बेला हामीहरू लामो समयदेखिको राजनीतिक अस्थिरताबाट आक्रान्त बनेको मुलुकलाई स्थायित्व दिन चाहन्थ्यौँ। आर्थिक विकास र समृद्धिबाट पछि परेको मुलुकलाई अगाडि बढाउन हामी चाहन्थ्यौँ। संविधानको रक्षा गर्दै मुलुकमा अराजकतालाई अन्त गर्न चाहन्थ्यौँ। त्यस उद्देश्यद्वारा हामीहरू अगाडि बढिरहेको बेलामा त्यसलाई असफल पार्ने जुन कोसिस भयो, त्यसको विरुद्धमा आज देशव्यापी रूपमा यो अभियान जारी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको विरुद्धमा एउटा ऐतिहासिक घोषणा गर्नुभयो। सम्पूर्ण चिजको फैसला गर्ने जनता भएको हुनाले ताजा जनादेशको लागि जानुपर्छ। जनताले जे फैसला गर्छन् त्यसको हामी शिरोधार्य गर्छौँ भन्ने ऐतिहासिक घोषणा गर्नुभयो। हामी त्यही ऐतिहासिक घोषणालाई सफल बनाउने उद्देश्यका साथ अहिले लागिरहेका छौँ। यो अभियानमा तपाईहरूको जुन उपस्थिति छ, यो उपस्थितिलाई म स्यालुट गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यहाँ उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो हामीले कम्युनिस्ट पार्टीलाई एक बनायौँ। हामी सबैले सोच्यौँ लामो समयदेखि नेपाली जनताले चाहेको राजनीतिक स्थायित्व प्राप्त हुन्छ। हामीले सोच्यौँ आर्थिक विकास र समृद्धिको बाटो खुल्छ। हामीले सोच्यौँ हामीले बनाएको संविधान, नेपाली जनताले बनाएको संविधानको रक्षा हुन्छ। हामीले सोच्यौँ राष्ट्रिय स्वाधीनता स्वाभिमानको रक्षा हुन्छ। हामीले सोच्यौँ मुलुकमा अराजकताको जुन सिलसिला छ त्यो अन्त्य हुन्छ भनेर सोच्यौँ। तर दुर्भाग्यवश त्यो सोचाइको विरुद्धमा जाने तत्त्वहरू तयार भए, जसका कारणले आज फेरि राजनीति स्थायित्वको हाम्रो चाहना सङ्कटमा पर्न खोज्दैछ, पार्न खोजिँदैछ। आर्थिक विकास र समृद्धिको कुरालाई फेरि पनि पछाडि पार्न खोजिँदैछ र फेरि अराजकता निम्त्याउने सिलसिला सुरु हुँदैछ। हामी देशव्यापी रूपमा आयोजना गरिएका यी सभाहरू मार्फत त्यस्ता प्रयत्नहरूलाई हामी विरोध गर्दछौँ र तिनीहरूलाई सफल हुन दिन्नौँ भन्ने हाम्रो उद्घोष फेरि यहाँ पनि हामी गर्न चाहन्छौँ। हिजो हामीले पार्टी एकता गरिरहँदा भन्यौँ, अब नेपाली जनताको चाहना अनुसार मुलुक अगाडि बढ्छ। हिजो पार्टी एकता गरिरहँदा हामीले सोच्यौँ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले सोचे अनुसार मुलुक अगाडि बढ्छ, तर त्यसलाई असफल बनाउने कोसिस गरियो। हिजोदेखि नै मृत्युमा, कसैको मृत्युमा जीवन खोज्ने प्रचण्ड प्रवृत्ति हाबी भयो। त्यही प्रचण्ड प्रवृत्तिलाई सघाउनको लागि कुण्ठा र ईर्ष्यामा बाँचेको अर्को प्रवृत्ति, जसलाई माधव नेपालले नेतृत्व गर्नुभयो, त्यो प्रवृत्तिको गठबन्धन भयो। त्यसैको परिणाम आज फेरि मुलुकमा अराजकता सिर्जना गर्ने कोसिस हुँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूका जति पनि कुराहरू छन्, प्रधानमन्त्रीजीले भन्नुहुन्छ म ताजा जनादेशमा जान्छु। प्रधानमन्त्रीजी भन्नुहुन्छ जनताले जे फैसला गर्छन् त्यसलाई म स्वीकार गर्छु। प्रधानमन्त्रीजी भन्नुहुन्छ जनताभन्दा ठुला अरू न्यायाधीश हुन सक्दैनन्। उहाँहरू त्यसलाई स्वीकार गरिरहनु भएको छैन। उहाँहरू निर्वाचन आयोगमा गएर धम्की दिनुहुन्छ, खबरदार चुनाव गराउला। निर्वाचन आयोगमा गएर उहाँ धम्की दिनुहुन्छ, निर्वाचनको कार्यक्रम घोषणा गरौला। यो संविधान विरोधी कुरा हो कि होइन? लोकतन्त्र विरोधी कुरा हो कि होइन? यो चिजको विरोध र भण्डाफोर गर्नुपर्ने जरुरत छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हामी ताजा जनादेशमा गएर जनताले जे भन्छन्, जनताले जे निर्णय दिन्छन् त्यसलाई स्वीकार गर्न चाहन्छौँ। यो अवस्था ल्याउनुमा प्रधानमन्त्रीजीले हिजो निर्वाचनको बेलामा जनतासित जे शपथ लिनुभएको थियो, जे संकल्प गर्नुभएको थियो, त्यही संकल्प पूरा गर्न खोज्दा उहाँहरूले त्यसलाई दिनु भएन। उहाँहरू 5 वर्षको लागि निर्वाचित भएको प्रधानमन्त्रीलाई बीचमै धक्का दिएर हटाउन खोज्ने, यस्तो दुष्प्रयत्न गर्ने, हिजो महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षलाई फेरि महाधिवेशन नगरी बीचबाटै हटाउन खोज्ने यस खालका कुराहरू उहाँहरूले अगाडि बढाउनु भयो, जुन कुरा सम्पूर्ण कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, आम जनताले त्यसलाई रुचाएनन्, रुचाउँदैनन्। म यहाँहरूलाई यो सभा मार्फत ती व्यक्तिहरूलाई भन्न चाहन्छु, उहाँहरूले जुन अराजकता सिर्जना गर्न खोज्नुभयो, कम्युनिस्ट पार्टीलाई धराशायी बनाउन खोज्नुभयो, आर्थिक विकास र समृद्धिको अभियानलाई जुन किसिमले कमजोर बनाउन खोज्नुभयो, कुनै पनि हालतमा सफल हुने छैन। हामी सफल हुन दिने छैनौँ। त्यो पराजित हुनु अवश्यम्भावी छ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरू समक्ष म हाम्रो अठोट दोहोऱ्याउन चाहन्छु, सङ्कल्प दोहोऱ्याउन चाहन्छु। जस्ता सुकै प्रतिकूलता आए पनि ती प्रतिकूलताहरूसित जुधेर हामीहरू मुलुकमा राजनीति स्थायित्वको लागि लागिरहनेछौँ। प्रधानमन्त्री केपी ओलीले जुन अठोट र सङ्कल्प गर्नुभएको छ, त्यो अठोट र सङ्कल्प अनुसार हामीहरू मुलुकमा राजनीति स्थायित्वको कुरालाई निरन्तरता दिइरहनेछौँ। त्यो अभियानमा हामी किन्चित मात्रै पनि पछि हट्ने छैनौँ। यो सँगसँगै आज प्रधानमन्त्री केपी ओलीले आर्थिक विकास र समृद्धिको जुन सपना देख्नु भएको छ, जुन अभियान चलाउनु भएको छ, त्यो अभियानलाई हामीहरू निरन्तरता दिन्छौँ। संविधानको रक्षा, संविधानले व्यवस्था गरेका चिजहरूको रक्षाको लागि हामीहरू निरन्तर लागिरहनेछौँ। मुलुकको राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता र अखण्डताको रक्षाको लागि हामीहरू लागिरहनेछौँ। हाम्रो यो सबैको उद्देश्य भनेको के हो भने समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन राष्ट्रिय सङ्कल्प हो, यो सङ्कल्पलाई पुरा गराउने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा हामीहरू लागिरहनेछौँ। तपाईँहरूलाई म यही कुरा बताउन चाहन्छु। अहिले राष्ट्रिय एउटा अभियान, यो देशव्यापी रूपमा आम हडताल भनेर अहिले नेपाल बन्द गराउने जुन कुरा भयो, यो मञ्च मार्फत म त्यो नेपाल बन्द गराउने जनविरोधी कुराको म विरोध गर्न चाहन्छु र हिजो नेपाल बन्दको नाममा जनतालाई जुन किसिमले दुःख दिने कुरा भयो त्यसको निन्दा र भर्सना गर्न चाहन्छु। म सरकारको मन्त्रीको नाताले तपाईँहरू समक्ष भन्न चाहन्छु, हिजो आन्दोलनको नाममा अराजकता सिर्जना गर्नेहरूले श्रमजीवीहरूलाई जुन किसिमले दुःख दिए, हिजो एउटा ट्याक्सी चालक जसले जसो तसो ट्याक्सी चलाएर गुजारा गर्नुभएको थियो, उहाँमाथि जुन किसिमले साङ्घातिक हमला गरियो, उहाँको ट्याक्सीमाथि तोडफोड र आगजनी गरियो, म यही सभा मार्फत भन्न चाहन्छु, केपी ओलीको नेतृत्वको सरकारले त्यो सम्पूर्ण क्षतिपूर्ति गर्नेछ र त्यो क्षतिलाई पुर्ताल गर्नेछ। यो कुरा पनि म भन्न चाहन्छु। सँगसँगै हिजो ती आततायीहरूको तर्फबाट जनतालाई दुःख दिने, जनतालाई लुट्ने, अप्ठ्यारो पार्ने जे काम भयो, त्यो सम्पूर्ण क्षतिको पनि हामी त्यसको सरकारले हामी क्षतिपूर्ति गर्नेछौँ। यो चिज पनि म भन्न चाहन्छु। यो सँगसँगै मैले यहाँ उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो लडाइँ अराजकताको विरुद्धमा हो। हाम्रो लडाइँ मुलुकलाई राजनीतिक अस्थिरतातर्फ लैजान चाहने दुष्प्रयत्नको विरुद्धमा हो। हाम्रो लडाइँ आर्थिक विकास र समृद्धितर्फ मुलुकलाई लैजान नचाहने, बर्बाद बनाउन चाहनेको विरुद्धमा हो। हाम्रो लडाइँ भनेको राष्ट्रको स्वाभिमान, स्वतन्त्रता, अखण्डताको रक्षा गर्नको लागि हो। हामी यो लडाईँ कुनै पनि बेलामा हामी कमजोर हुन दिन्नौँ। यो लडाईँको झन्डालाई हामी कहिले पनि झुक्न दिने छैनौँ। कमरेड केपी ओलीको नेतृत्वमा, सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सञ्चालन भएको यी उद्देश्य प्राप्तिको लडाईँ हाम्रो जारी रहनेछ। यो लडाईँलाई कुनै पनि हालतमा हामी कमजोर हुन दिन्नौँ। आजको यो उपस्थिति त्यही अठोट र सङ्कल्पको एउटा प्रतीक हो, त्यसको सन्देश हो। म यहाँहरू सबैलाई त्यस हिसाबले पनि धन्यवाद भन्न चाहन्छु। अहिले एउटा कुराले अनेक खालका प्रश्नहरू उठाइरहेको छ। यो नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक कुन पार्टी हो, कुन पार्टीले आधिकारिकता पाउँछ, यस खालका कुराहरू छन्। यो विशाल जनसभामा म भन्न चाहन्छु, कमरेड केपी ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकतालाई कसैले पनि तोड्न सक्दैन। त्यही नेपाल कम्युनिस्ट पार्टी आधिकारिक नेकपा हुनेछ। जहाँसम्म सूर्य चिन्हको कुरा छ, म यहाँहरूलाई आज यो सभा मार्फत भन्न चाहन्छु, सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको नेकपाले प्राप्त गर्नेछ। यसमा तपाईँहरू कहीँ कतै दुविधा नराख्नुहोला। हामीहरू आधिकारिक पार्टीको रूपमा हाम्रो सूर्य चिन्ह लिएर जनताको ताजा जनादेशको लागि हामी जानेछौँ। त्यसकारणले आज तपाईँहरूको यो उपस्थितिमा म भन्न चाहन्छु, हामीहरूको यो लडाईँ कुनै पद प्राप्तिको मात्रै कुरो होइन। यो लडाईँ मुलुकलाई सधैँभरि अस्थिर राख्न चाहने, हिजो प्रचण्डजी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेर चुनाव लड्यौँ, बहुमत आयो, सरकार बनाउनु पर्ने बेला भयो, माओवादी र एमाले मिलेर सरकार बनाउनु पर्नेमा उहाँ गायब हुनुभयो। कहाँ गायब हुनुभयो हामीले खोज्दै जाँदा भेट्यौँ, काङ्ग्रेसको काखमा बस्न पुग्नु भएको थियो, मधेसवादी पार्टीको काखमा बस्न पुग्नु भएको थियो। 5 वर्षको प्रधानमन्त्री हुने दाउमा उहाँले वाम गठबन्धनलाई लत्याउन खोज्नु भएको थियो। वाम गठबन्धनले बनाएको सरकार होइन, उहाँ काङ्ग्रेसहरूको समर्थनमा 5 वर्ष प्रधानमन्त्री हुन खोज्नु भएको थियो। यो आजको परिस्थिति आउनु पछाडि हिजो देखिने रहेको अवसरवाद जिम्मेवार छ। त्यही अवसरवादको जगमा आज यो ठाउँमा हामी आइपुगेका हौँ। तर उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, जतिसुकै छलछाम गरे पनि, जतिसुकै षड्यन्त्र गरे पनि, जतिसुकै अपराधपूर्ण कुराहरू गरे पनि हाम्रो लडाईँ मुलुकमा राजनीति स्थायित्व प्राप्त गर्ने लडाईँलाई रोक्न सक्नुहुने छैन। आर्थिक विकास र समृद्धिको हाम्रो लडाईँ त्यसलाई कमजोर बनाउन सक्नुहुने छैन। अराजकता सिर्जना गर्ने, संविधानलाई कमजोर बनाउने, राष्ट्रिय हित विपरीतका कुनै पनि कुराहरू हुन पाउने छैन, हामी दिने छैनौँ। यो उपस्थितिले पनि यही सन्देश दिएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, हामीलाई एकताबद्ध बनाउने यिनै मुद्दाहरू हुन्। हाम्रो लडाईँ यिनै चिज प्राप्तिको लागि हो। यसलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छन् भने हामी ती चिजहरूलाई सहने छैनौँ, हामी ती कुराको विरुद्धमा लागिरहनेछौँ। यो चिज पनि म यहाँहरूलाई भन्न चाहन्छु। आजको यो उपस्थितिको लागि यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।